नमस्ते सबैजनालाई, सदा जस्तै आज पनि मैले भ्लग स्टार्टिङ गरिसकेको छु। आज न्यू डे न्यू भ्लग, सबैजनालाई चाहिँ मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। पूर्वी अफ्रिका सेसेल्समा छु। स्टार्टिङ भइसकेको छ आज मेरो भ्लग। आज दिनभरिको मेरो गतिविधिहरू के कस्तो छ। फाइनल्ली म बस चढिसकेको छु। अब साथी र मैले चाहिँ खाना पकाएर खाने भन्ने कुरा छ उता उसमा। मैले खाना बनाउँदैछु आऊ भनेर चाहिँ म बस चढिसकेको छु। त्यहाँ पुगेपछि त्यहाँ साथीले के गर्दैछ त्यो भिडियो पनि मैले देखाउने छु। Let's go. अफ्रिकाको घरहरू यस्तै यस्तै हुन्छ, यी कुना काप्चामा सानसानो घरहरू, टिनले छाएका घरहरू हुन्छन्। खासै त्यस्तो डेभलप पनि छैन, तर पनि आर्थिक रूपमा चाहिँ सम्पन्न छ यो देश चाहिँ। हरेक मान्छेहरू हरेक घर घरमा चाहिँ सुविधा पुगेको छ होइन। यहाँको सरकार स्ट्रङ छ, मजबुत छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको जनताहरू चाहिँ खुसी छन्। धेरै फेसिलिटी छ यहाँका पब्लिकलाई। हामी पनि त्यही कारणले गर्दाखेरि त यही ठाउँमा आएर काम गरिरहेका छौँ। यता देख्न सक्नुहुन्छ यस्तो सानसानो घरहरू छ, यस्तो पहाडको मुनि हुन्छ घरहरू। यति आकर्षक छ, सुन्दर घरहरू हुन्छन्। यी माथि हेऱ्यो भने पुरा चट्टान छ, पहाड छ। हामी चाहिँ अलिकति यहाँ माथि बस्छौँ, त्यहाँ गइपुग्छु। त्यहाँ मेरो हाम्रो साथी छ यहाँनिर, पहिला म पनि बसेको हो त्यो ठाउँमा चाहिँ। अनि हेरौँ है त, साथी त्यहीँ रुममै बसिरहेको होला। खानासाना पकाउने हो, पुरा थन्ने खाने हो भनेर पुरै कोको कोला किनेर लान लागेको छु। दुईजना बसेर खानुपर्छ, अर्को एकजना दाइ पनि आउनुहुन्छ अरे, तिनजना हुन्छ। गाह्रो गाह्रो छ। तलको भाग सबै समुद्र हो। अहिले एकैछिनमा समुद्रको किनारतिर गएर पनि देखाउँछु। ए यस्तो छ सबै घरहरू सानसानै हुन्छ, खासै ठुल्ठुलो घरहरू चाहिँ हुँदैन। पहिला मैले काम गर्ने कम्पनीले त्यो ल्याइदिएको घर भाडा यही हो। केटाहरू अझै त्यहीँ छन्, म चाहिँ अर्को ठाउँमा छु। केटाहरू के गर्दैछन् हेरौँ। यस्तो छ। हेलो, गुड मर्निङ है, गुड मर्निङ। क्याप चाहिँ खतरै लाउनु भएको छ भने चाहिँ खै दाइ आइसक्नु भयो? दाइ आउँदै हुनुहुन्छ? ल ठिक छ, रमाइलो गर्नुपर्छ पुरो।
परेन त सर।
हट। अनि भेट्न आएँ त म त, अनि त्यसपछि टक्क लगाएर है झ्याप्प चिसो खाएर चेस गर्नुपर्छ।
धन्यवाद, धन्यवाद।
अनि के हो स्पेसल पाक्दैछ क्या अनि? आमामामामामामा, भेजिटेबलको मुख देख्न नपाएको पनि टन्नै भएको थियो, फेरि मासु निस्क्यो त्यसको पछि। ए आजको सेफ चाहिँ उहाँ नै हो पुरा। अनि पाक्दैछ र ब्रोले मजाले पकाउँदै हुनुहुन्छ। अहिले दाइ पनि आउनुहुन्छ, ट्याक्क लगाएर अनि रमाइलो गर्नुपर्छ। कुखुरा चाहिँ मजाको कुखुरा एकदम नेपाली स्टाइलले बनाउने भने होइन, तर नेपाली यहाँ जतिसुकै खोजे पनि नेपालीको जस्तो हुँदैन भनेको।
मसला छैन।
मसला नभए पनि खोइ अब हावापानीको पानी नै त्यस्तै हुन्थ्यो। नहुने रहेछ कि त्यसै ल्याउन नसकिने। दसैँको पिङ होला यहाँ भुराभुरीहरू खेल्दैछन् मजाले पिङमा। दसैँको पिङ खेल्दैछन् भुराभुरीहरू। अन्त पुरै
आनन्दमा बसेको नि
हो।
अगाडि जाउँ, हेरौँ त्यहाँ कोकोनट दोकान सोकान छ के के।
त्यसले ल्याएको छ कि जुस सुस चाहिँ होइन, हेरौँ होइन।
हजुर, मार्केट देखाउनुहोस्।
समुद्रको किनारमा पनि पुरा मार्केट हुँदो रहेछ होइन। जाउँ न त उतातिर। उता कोकोनट भएको ठाउँतिर जाऊँ न। ऊ त्यसले बेचिरहेको रहेछ त्यहाँ। अनि त्यसले त हामीलाई ठगिहाल्छ नि उत्तम।
त्यसले त हामीलाई त ठग्छ।
माऱ्यो, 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 माऱ्यो।
माऱ्यो, माऱ्यो, लग्यो, लग्यो। उता हेर त पुरा है, कस्तो छाला है।
अनि?
बबाल छाला आउने रहेछ। जाउँ न त त्यहाँ, त्यसलाई सोधौँ न, के के बेचिरहेको छ, जाउँ। त्यसलाई महँगो भन्छ हामीलाई त।
महँगो होइन, फाइभ स्टार हो। सेभेन स्टारको पो भन्छ।
हँ?
सेभेन स्टार भन्दा महँगो भन्छ।
अँ, यता सेभेन स्टारको होटलै रहेछ पुरै। पुरै डेन्जर रहेछ त यहाँ त है। थत्। छाल क्या आएको यार। यहाँबाट ल, म चाहिँ पुरा भिडियो हान्छु होइन, तपाईँ फोटो हान्नुहोस्।